धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथि, हातमा कलम र कपी लिएर बस्नुभएको निर्णायक मण्डलज्यू, म कक्षा 8मा पढ्ने छात्र सनराइज तामाङ, स्वीकार्नुहोस् मबाट न्यानो अभिवादन। यस विद्यालयको 67औँ वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयले आयोजना गरेको वक्तृत्व कलामा मैले पनि भाग लिन पाउँदा म निकै हर्षित भएको छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। विद्यार्थी जीवनमा अनुशासनको महत्व भन्ने बित्तिकै हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, विद्यार्थी जीवन र अनुशासन। विद्यार्थी जीवन दुईवटा शब्द मिलेर बनेको हुन्छ, विद्यार्थी र जीवन। विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति हो भने जीवन भनेको विद्या आर्जन गर्न लागेको समय हो। अर्को शब्दमा भन्नुपर्दा बाल्यकालदेखि उच्च शिक्षा हासिल नगर्दासम्मको समय नै विद्यार्थी जीवन हो। अनुशासन भनेको निश्चित नियममा बाँधिनु हो, खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। अनुशासनले मानिसलाई इमान्दार, कर्तव्यनिष्ठ बनाउँछ। अनुशासनले विद्यार्थीलाई उज्जवल भविष्यतिर मार्ग निर्देशन गरिरहेको हुन्छ। अनुशासन र विद्यार्थीको अनुशासन र विद्यार्थी एकअर्काको परिपूरक हुन्। यिनीहरूको सम्बन्ध रौँ र मासु जस्तै हुन्छ। एउटा हुँदा अर्को हुने, एउटा नहुँदा अर्को नहुने। अनुशासन बिनाको व्यक्ति लगाम बिनाको घोडा जस्तै हुन्छ। जसरी लगामले घोडालाई निश्चित दिशातिर हिँड्न सिकाउँछ, त्यसरी अनुशासनले पनि त्यसरी विद्यार्थीलाई निश्चित मार्गतिर हिँड्न सिकाउँछ। अनुशासन विद्यार्थीको लक्ष्य भनेको प्रमाणपत्र लिनु वा परीक्षा उत्तीर्ण गर्नु मात्र होइन। विद्यार्थीको लक्ष्य भनेको उनीहरूले आर्जन गरेको ज्ञान र सिपलाई व्यवहारमा उतार्नु हो। सभाध्यक्ष महोदय, म तपाईँसँग एउटा प्रश्न राख्न चाहेँ। अनुशासन विद्यार्थीका लागि मात्र हो त? कदापि होइन। अनुशासन विद्यालयमा मात्र पालना गरेर केही पनि हुने छैन। हामीले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल। विद्यार्थी जीवनमा अनुशासनको महत्व। विद्यार्थी एक विद्यालयमा गएर ज्ञान आर्जन गर्ने व्यक्ति हो। अनुशासन भनेको शासन को प्रयन्त जोडिएर आएको शब्द हो। अनुको अर्थ आफै र शासनको अर्थ नियमले गरेको हो। त्यसैले अनुशासन महत्त्वपूर्ण कुरा हो। एकजना विद्यार्थी जब अनुशासनको नियममा बस्छ तब ऊ सभ्य र असल विद्यार्थी हुन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने विद्यार्थी विद्यालयमा मात्र नभएर धेरै क्षेत्रहरूमा अनुशासन हुनुपर्छ। अनुशासनले विद्यार्थीलाई धेरै राम्रो राम्रो कुराहरू सिकाउँछ।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस सभाका सभापति महोदय, हातमा कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, आज मिति 2080 साल फागुन 9 गतेका दिन यस विद्यालय श्री शारदा माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सवको अवसर पारेर यस विद्यालयमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म ज्यादै हर्षित भएको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। महोदय, अब म विषयतर्फ लम्किन चाहन्छु। विद्यार्थी भनेको विद्या अध्ययन गर्ने व्यक्ति हो। अर्को शब्दमा भन्दा विद्यार्थी भनेको पढाइ लेखाइमा वा ज्ञान हासिल गर्ने कार्यमा संलग्न जुनसुकै तहमा अध्ययन गर्ने व्यक्ति नै विद्यार्थी हो। अनुशासन भनेको आफूले आफैलाई शासनमा राख्नुलाई अनुशासन भनिन्छ। विद्यार्थी र अनुशासन बीच गहिरो नाता रहेको छ। जसरी कुनै सवारी साधन गुड्नका लागि रोडको आवश्यकता पर्दछ भने त्यसै गरी विद्यार्थीलाई पनि आफ्नो लक्ष्यमा पुग्नु छ र असल मानिस बन्नु छ भने अनुशासनको आजैदेखि पालना गर्नुपर्छ।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, आदरणीय गुरु, मभन्दा ठुलो कक्षामा अध्ययनरत दाजु दिदी, मभन्दा कक्षामा अध्ययनरत भाइ बहिनी र मसँगै अध्ययन मेरा प्यारा प्यारा मित्रहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सवमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थीको जीवनमा अनुशासनको महत्व। अनुशासन भनेको निश्चित नियममा बसेर गरिने व्यवहारलाई नै अनुशासन भनिन्छ भने विद्यार्थीको जीवनमा अनुशासनको महत्व। विद्यार्थीको जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरिन्जेलसम्मको समयलाई नै विद्यार्थीको जीवन भनिन्छ भने खास नियममा बस्नु नै अनुशासन हो। विद्यार्थीको जीवनमा अनुशासनको महत्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवनको पहिलो खुड्किलो हो। यस जीवनमा अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई स्वच्छ र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील तथा मेहनती भएर विद्या आर्जन गर्न सक्छ। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देशन गर्छ। विद्यार्थीहरूले कक्षामा पढ्दा, साथीहरूसँग बोल्दा, अन्य अतिरिक्त कार्य गर्दा अनुशासनको पालना गर्नुपर्ने हुन्छ। अनुशासन आमाको काखदेखि नै सिकिन्छ। अनुशासन खास गरी त अनुशासनले विद्यार्थीलाई असल व्यक्ति बनाउँछ। अनुशासन विद्यार्थीले आफ्ना बाबा आमा, गुरु र समाजको इज्जत राख्दछ। ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, असहायलाई सहयोग गर्नु जस्ता कुरा अनुशासनभित्र पर्छन्। सुनौलो बिहानी हो। विद्यार्थीको जीवन भनेकै विद्या आर्जन गर्ने समय हो। यो समयमा मानिसहरूले ज्ञान आर्जनमा आफ्ना समयहरू खर्च गर्छन्। विद्यार्थी जीवनको अन्य जीवनको तुलनामा सहज हुन्छ, किनभने विद्यार्थीहरू अरूकै भरमा बाँचेको हुन्छ। एउटा विद्यार्थीले जस्तो वातावरण गर्छ उसको भविष्य त्यस्तै बन्छ। भनिन्छ विद्यार्थी कायो माटो हो, जसलाई जस्तो रूप दियो त्यस्तै बन्छ। जसले समयलाई बढी सदुपयोग गर्न सक्यो उसको जीवन सुनौलो र सुन्दर बन्छ। जसले यो समयलाई रमाइलो र मनोरञ्जनमा बिताउँछ उसको जीवन सधैँ अन्धकारमा रहने स्थिति छ। अनु प्लस शासन मिलेर बनेको अनुशासन शब्दलाई विद्यार्थीको गहना भनिन्छ। विभिन्न विभिन्न गहना चुरा टिका लगाएकी नारी जति सुन्दर देखिन्छन्, अनुशासित विद्यार्थी त्यति नै सुन्दर देखिन्छ। हामी अनुशासित भएनौँ भने लगाम बिनाको घोडा जस्तै भइन्छ, जसको कुनै लक्ष्य, उद्देश्य र कर्तव्यको टुङ्गो हुँदैन। एउटा विद्यार्थीका लागि पढ्नका लागि विभिन्न कर्तव्यहरू गर्नुपर्ने हुन्छ। यी कर्तव्यहरूको पालना गर्नका लागि अनुशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले विद्यार्थीलाई जीवन र विद्यार्थी जीवन र अनुशासनलाई एक सिक्काका दुई पाटा मानिन्छ, जुन एक बिना अर्को अधुरो हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन्। भोलिका देश।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू, हातमा कपी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मभन्दा ठुलो कक्षामा अध्ययनरत दाजु दिदी, मभन्दा सानो कक्षामा अध्ययनरत भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू, आज यस शारदा माविको 67औं वार्षिक उत्सवको अवसरमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना केही दुई चार शब्द बोल्न पाउँदा म ज्यादै खुसी छु। हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदय, सर्वप्रथम म विद्यार्थी जीवन भनेको के हो भनेर प्रस्ट्याउन चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलको अवस्थालाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नुलाई नै अनुशासन भन्ने गरिन्छ। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुने गर्दछ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किला हो। यस जीवनमा विद्यार्थीले अनुशासनको पालना गरी विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँदै पढ्ने विद्यार्थी मात्र लगनशील र मेहनती भएर विद्या आर्जन गर्ने गर्दछ। सभाध्यक्ष महोदय, अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्दछ। विद्यार्थीहरूले कक्षामा पढ्दा, साथीहरूसँग बोल्दा वा अन्य अतिरिक्त क्रियाकलाप गर्दा पनि अनुशासनको पालना गर्नुपर्छ। अनु प्लस शासन मिलेर बनेको यो अनुशासन शब्दलाई विद्यार्थीको गहना पनि भन्ने गरिन्छ। अनुशासन हामीले आमाको काखबाट नै सिकिन्छ। प्राकृतिकका प्रत्येक वस्तुहरू आफ्नो नियम अनुसार चल्ने गर्दछन्, जस्तै बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुल फुल्ने गर्छन्, ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबैको आफ्नै इच्छा हुन्छ।
जुनसुकै मानिसले पनि आफ्नो स्थान वा क्षेत्रमा अनुशासनको पालना गर्नुपर्छ। अनुशासित व्यक्तिले आफ्नो बुबा आमा, गुरु र समाजको इज्जत राख्दछ। म अन्त्यमा के भन्न चाहन्छु भने अनुशासित विद्यार्थी कहिले पनि असफल हुँदैन। आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन् भन्ने मेरा दुई चार शब्द यहीँ अन्त गर्छु।